नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी बडा दशैंको माहौलमा छौँ। घर घरमा बडा दशैं भित्रिसकेको छ, हामी नेपालीहरूको महान पर्व। तर केही दिन अगाडिको बाढी पहिरो र वर्षाका कारण धेरै जनधनको क्षति भएको हुनाले यो पटकको बडा दशैं त्यति सुखद बन्न सकेका छैन। तैपनि घर घरमा भित्रिसकेको बडा दशैंको तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जे जस्तो भए पनि यो पटकको दशैं तपाईँहरूका लागि सुखद बनोस्। आजको चुरो कुरोको चुरो बहसमा बार र सर्वोच्च अदालत बीच जहिले पनि के विषयमा लफडा पर्छ, के विषयमा आन्दोलन हुन्छ, न्यायाधीशहरूलाई घुस खुवाउँछौँ भनेर बकाइदा वरिष्ठ अधिवक्ताहरू सार्वजनिक सञ्चार माध्यमबाट भन्नुहुन्छ र त्यति मात्रै होइन, बारका अध्यक्षले सञ्चार माध्यममै भन्नुभयो कि प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्दा आर्थिक लेनदेन गर्नुभयो भनेर यो स्तरको आरोप लगाइसकेपछि न्यायालयलाई त हामीले पवित्र मन्दिरका रूपमा हेर्थ्यौँ, न्यायमूर्तिहरूलाई न्यायमूर्तिका रूपमा हेर्थ्यौँ, जे न्यायपालिकाबाट आउँछ त्यो सबै भगवानको निगाह जस्तो मान्थ्यौँ। तर यस्ता प्रश्न उठ्न थालेपछि न्यायालयको साख गिरेको अनुभूति हुन थालेको छ। यस्तो बेला बार र अदालत अथवा बार र बेन्चका बीचमा हुने यो द्वन्द्वले के नेपालीलाई फाइदा पुर्याउँछ? यस्ता कुराहरू न्यायालयमा उठ्दाखेरि यसले न्यायालयलाई फाइदा पुर्याउँछ किन? कहाँबाट यस्ता त्रुटिहरू भइरहेका छन्? के भएपछि यो कुरा मिल्छ? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग हामी यसको प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु।
नमस्ते, धन्यवाद।
अब कानुनको प्र्याक्टिस गर्नुहुन्छ, कानुनको अभ्यास गर्नुहुन्छ, तर कानुनसँग सम्बन्धित अदालत, बार एसोसिएसन जहिले पनि तनावमा, जहिले पनि एकअर्काको बिचमा आन्दोलनको अवस्था देखिन्छ। किन यो सधैँ तनाव पैदा हुन्छ? यो न्यायको मूर्ति, न्यायको मन्दिर मानिएको अदालत र यहाँहरूको छाता सङ्गठन बार एसोसिएसनको बिचमा जहिले पनि टकरावको स्थिति देखिन्छ। यो किन भइरहेछ नेपालमा? मैले यहाँबाट सुरुवात गरेँ।
यो विगत लामो वर्षदेखि यस्तो केही कुरा त भइराखेको थियो, तर अब अहिले विगत चोलेन्द्र शमशेर जबरा नेपालको सर्वोच्च अदालतमा जति बेला प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँको कार्यकालको मध्य अवस्थादेखि भनेपछि तपाईँको बिचको कार्यकाल, उहाँले आधा कार्यकाल समाप्त भइसकेपछि आधा कार्यकाल सुरुवातकै दौरानमा चाहिँ नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका बिचमा निकै लामो जुवारी चल्यो। 109 दिन आन्दोलन भएको अवस्था देखिन्छ र उहाँलाई महाभियोग लगाउनुपर्छ भनेर नेपाल बार एसोसिएसनले संसदमा समेत आवाज उठायो र त्यहाँ संसदमा पनि तपाईँको महाभियोग एउटा सिफारिस समिति बन्यो, उहाँलाई निलम्बन गरियो। त्यो संसदीय सिफारिस समितिले उहाँलाई महाभियोग लगाउनु पर्ने सम्मको कारण देखाउन सकेन र उहाँपछि निलम्बन भयो, बहिर्गमन भयो। त्यसपछि पनि नेपाल बार एसोसिएसनको आन्दोलन अहिले पनि कन्टिन्यू चालु देखिन्छ। यसमा अब यो किन हुन्छ भन्ने कुरोमा मलाई लाग्छ नेपाल बारको एउटा आफ्नो एजेन्डा छ, न्यायालयको शुद्धिकरणका लागि अथवा स्वतन्त्र न्यायालयका लागि भन्ने नेपाल बार एसोसिएसनको आफ्नो मोटो रहेको देखिन्छ, एजेन्डा रहेको देखिन्छ। त्यो चोलेन्द्र शमशेर जबराको पालादेखि त्यति बेला तत्कालीन नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठदेखि अहिले विश्वम्बर श्रेष्ठ जो सेवानिवृत्त हुनुभयो, भर्खरै सेवानिवृत्त हुनुभयो र अहिले बार एसोसिएसनको अध्यक्ष गोपालकृष्ण घिमिरेसम्म हुँदा यसले सहज रूपमा अवतरण गर्न पाएन। एउटा लामो विरासतता बोकेको 2009 सालदेखि अब नेपालको प्रधान न्यायालयको सुरुवात भएदेखि को जो विरासत बोकेको एउटा संस्था छ त्यसमाथि ढुङ्गा हान्ने काम अहिले पछिल्लो समयमा यो चोलेन्द्र शमशेर जबरादेखि आएर विश्वम्बर श्रेष्ठको कार्यकालसम्म पनि यसले चाहिँ बढी उग्रता लिएको देखिन्छ। यसको यही बिन्दुले गर्दा अथवा यही विषयले गर्दा न्यायालयप्रति यस्तो कन्फ्लिक्ट भएको भनेर नेपाल बारको पनि त्यस्तो कुनै ठोस एजेन्डा देखिँदैन। हेर्नुहोस्, एजेन्डा देखिँदैन, आन्दोलन पछि एजेन्डा भएको देखिन्छ। जति बेला आन्दोलन बन्छ त्यति बेला जे परिस्थिति आउँछ त्यो एजेन्डा बन्छ। हेर्नुहोस्, त्यसैले लिखित रूपमा यो विषय कार्यान्वयनका लागि सर्वोच्च अदालतसँग हाम्रो यस्तो कन्फ्लिक्ट हो भनेर नेपाल बारले चाहिँ अहिलेसम्म प्रस्ट्याएको म त देखिरहेको छैन। इभन अब न्यायाधीश नियुक्तिको क्रमलाई नै मैले त नेपाल बार र सर्वोच्च अदालतका बिचमा टकराव देखिरहेको छु, यसमा अरू म केही देख्दिनँ। अब
सधैँभरिको टकराव न्यायाधीश नियुक्तिको विषय मात्रै हो?
योभन्दा पहिला एउटा थियो होला, तर चोलेन्द्र शमशेर जबरापछि अहिले चाहिँ सर्वोच्च अदालतमा आन्दोलनका लागि भनेर झोला झुम्टी लिएर मान्छे बसिरहेका छन्। योभन्दा पहिला त्यस्तो थिएन। हेर्नुहोस्, अब भाला मुढा जे जे पाउँछ त्यो लिएर मान्छे सर्वोच्च अदालतको प्राङ्गणमा आन्दोलनका लागि मात्रै भनेर पहिला तपाईँको लिखित हुन्थ्यो होला, कहीँ सभा समारोहमा बोलिन्थ्यो होला अथवा कहीँ अब इन्टरभ्यू दिइन्थ्यो होला होइन। अहिले त अड्डा जमाएर नै, जसरी तपाईँ एउटा चाहिँ हमास, जस्तो प्यालेस्टाइनमा हमासहरूले जमाएर बसिरहेका छन्, त्यसरी सर्वोच्च अदालतको प्राङ्गणमा नेपाल बार एसोसिएसनले आन्दोलनका लागि मात्रै भनेर अड्डा जमाएर बसिरहेका देखिन्छ। त्यसले गर्दा यो पछिल्लो भन्दा पनि अहिले अब अहिलेको यो चरण छ, यो चरण किन भयो भन्ने कुरो हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा मैले नेपाल बारको ठोस एजेन्डा देखेको छैन।
हजुर
यसको ठोस एजेन्डा भनेको बिचमा चाहिँ सिन्डिकेटधारी केही कानुन व्यवसायहरू थिए, उहाँहरूको सिन्डिकेटधारीहरूले चाहिँ हामीले चाहिँ अब नेपाल बारमा एउटा कस्तो भइरहेको छ भने हामी मोफसलका कानुन व्यवसायहरू छौँ, न हामी न्यायालयको नजिक पुग्न सकेका छौँ, न सिन्डिकेटधारीबाट हामी संरक्षित छौँ।
हजुर
हामी चाहिँ चेपुवामा छौँ। हेर्नुहोस्, चेपुवामा कस्तो भनेको अब न्यायालयले पनि के सोच्छ भने हामीले सिन्डिकेटधारीसँग हिँड्दाखेरि यो सिन्डिकेटकै मान्छे हो भनेर बुझ्छ। सिन्डिकेटधारीले पनि आफ्नो स्वार्थ पूर्ति भइसकेपछि आन्दोलनबाट हामीलाई जोगाउने उपाय अथवा हाम्रो भविष्यलाई अगाडि बढाउने खालको कुनै एजेन्डा पास गरेको देखिँदैन। त्यसैले विशेष त मलाई लाग्छ त्यति बेला चाहिँ तपाईँको अब न्यायाधीश नियुक्तिको प्रक्रिया एउटा विवाद थियो। अर्को चाहिँ कतै सिन्डिकेटधारीहरूले भने बमोजिमको सर्वोच्च अदालतले फैसला गरिदिएन कि अथवा उहाँहरूका इच्छाअनुसार चाहिँ आदेश भइदिएन कि भन्ने पनि त्यो देखिरहेको अवस्था देखिन्थ्यो।
हजुर
त्योभन्दा अलावा त मलाई लाग्छ न्यायालय समक्ष नेपाल बारको ठुलो त्यस्तो एजेन्डा अहिले देखिँदैन।
हजुर
र इभन अहिले चाहिँ तपाईँको अब वर्तमान अध्यक्ष गोपालकृष्ण घिमिरेज्यूले केही दिन अगाडि प्रधान न्यायाधीशज्यूले चाहिँ दुईजना न्यायाधीश नियुक्ति गर्दा सर्वोच्चमा सिफारिस गर्दा नियुक्ति भएको अवस्था छैन, सिफारिसको अवस्था हो। त्यो सिफारिस भोलि संसदीय सुनवाईले पासै गर्छ भन्ने पनि छैन। तपाईँलाई न्याय परिषदले सिफारिस गरेका दीपक राज जोशीलाई संसदीय सुनवाई समितिले रिजेक्ट गरेर हामीलाई थाहा छँदैछ होइन।
हजुर।
त्यसले न्याय परिषदले गरेको कुरा सबै कुरो संसदीय सुनवाई समितिले मान्नुपर्छ भन्ने पनि छैन। र भोलि तपाईँको संसदीय सुनवाईमा जनताबाट निर्वाचित अब एउटा सार्वभौम सत्ताका सभासदहरू त्यहाँ रहने हुँदा र अहिले जो नियुक्ति भएका न्यायमूर्तिहरूको बिचमा त्यस्तो यदि कन्ट्रोभर्सियल अवस्था थियो होला, त्यस्तो देखियो भने त उहाँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। नेपाल बार एसोसिएसनले त्यो न्यायाधीश नियुक्तिको विषयलाई लिएर अहिले चाहिँ अब अलिकति बढी बार र अदालतका बिचमा डिमार्केसन छुट्याएको अवस्था देखिन्छ। हेर्नुहोस्,
तर पहिला पहिला पनि त वरिष्ठ अधिवक्ताहरूले न्यायालयमा न्यायाधीशहरू घुस खान्छन्, हामीले दिन्छौँ भने त सार्वजनिक रूपमै आएको हो त सर।
त्यही त यो होइन, यो कस्तो भयो भन्नुहुन्छ भने जस्तो तपाईँको के कसो कुरा पुग्दैन, नपुगिसकेपछि संस्थाप्रति माया, संस्थाप्रति वफादारिता, यो संस्थाले प्रगति गरोस् भन्ने चाहना कसैमा देखिएन।
अहिलेलाई मात्रै यो कुरा।
हेर्नुहोस्, जस्तो म उल्लेख गर्न चाहन्छु, हामीसँग 2047 सालको संविधान थियो, राष्ट्र संस्था पनि थियो, धर्मनिरपेक्ष हिन्दू धर्म थियो, एकात्मक शासन प्रणाली थियो, राम्रै थियो, बिग्रेको केही थिएन।
हजुर।
त्यसमा कसको इच्छा पुरा भएन अथवा कसको स्वार्थ पुरा भएन, उसलाई चाहिँ कसको, जस्तो मानौँ इन्डियाको स्वार्थ पुरा भएन कि चाइनाको स्वार्थ पुरा भएन कि, हामी त गोटी न हो। नेपाल बार एसोसिएसनको अहिले जहाँ आन्दोलन गर्ने जति पनि कानुन व्यवसाय छन् त्यो त अर्काको इच्छा पूर्तिको लागि त्यहाँ ढुङ्गा मुढा लाठा भाँडो उठाएर बस्ने मान्छे न हो, उहाँहरूको त के हो भन्ने पनि थाहा छैन। त्यसैले हामी 2062-63 सालको आन्दोलनमा हामी परिचालित भयौँ। हेर्नुहोस्, अर्काले हामीलाई परिचालन गर्यो, हामीलाई थाहा थिएन। त्यहाँ धर्मनिरपेक्षता हाम्रो विषय नै थिएन। हेर्नुहोस्, तपाईँको संवैधानिक राजतन्त्र भन्ने थियो, गणतन्त्र भन्ने विषय पनि हाम्रो थिएन। हेर्नुहोस्, संहिता भन्ने पनि विषय थिएन। पछि तपाईँको जब संविधान सभाको चुनाव भयो, चुनाव भइसकेपछि केही मान्छेले कताबाट परिचालित भयो, संहिताको पनि कुरा गरे, धर्मनिरपेक्षताको कुरा गरे, गणतन्त्र पनि कुरा गरे, सबै कुरा गरेर मिसाएर हामीलाई आज यो न घरको न घाटको, किनभने तपाईँको त्यसपछि झन् देश जति पहिला राम्रो थियो त्योभन्दा पछि बिथोरिरहेको छ। अहिले पनि भइरहेको के छ भने सर्वोच्च अदालतमा जो आन्दोलनकारी छन्, जो अहिले आन्दोलनका नाममा आन्दोलन गरिरहेका छन्, उहाँहरूको कसको कहाँबाट परिचालित छन् हामी बुझ्दैनौँ। यदि वकिलको हकहितका लागि कुरा गर्ने हो भने अहिले लगभग 21-22 हजार वकिल पुगिसकेको छ बार काउन्सिलले लाइसेन्स दिएको हेर्ने हो भने तीमध्ये मुस्किलको 500को जीवन स्तर राम्रो होला, बाँकी त तपाईँको स्थिति त यस्तो दर्दनाक छ। हेर्नुहोस्, त्यहाँ न तपाईँको कार्यक्षेत्र बढ्न सकेको देखिन्छ, न कानुन व्यवसायको स्तर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अवस्थाको देख्न सकिन्छ। त्यहाँ चाहिँ केही 400-500को हालिमुहाल छ, बाँकीले सबै त्यहाँ ताली पिट्ने बाहेक अरू अवस्था नदेखेको कारणले गर्दा मलाई लाग्छ यो कन्फ्लिक्ट पहिला भयो भने अहिले भयो भने यसको निचोड बिन्दु चाहिँ पहिला आउन सकिन्छ।
तर बारको अध्यक्षले प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठलाई इङ्गित गरेर न्याय परिषदको बैठकपछि न्यायाधीश नियुक्ति सिफारिसमा उहाँले आर्थिक लेनदेन गर्नुभयो भन्ने कुरा सामान्य हो? एउटा सामान्य वकिलले प्र्याक्टिस गर्दै गरेको, भर्खर लाइसेन्स प्राप्त गरेको वकिलले बोले त होइन नि यो कुरा।
त्यही त यसमा म आफू पनि अब नेपाल बार एसोसिएसनका अध्यक्षले किन यसरी कुरा उठाउनु भयो, किनभने मैले त के देखाएको छु भने संस्थाप्रति सबैको माया हुनुपर्छ। हेर्नुहोस्, यो संस्था डुब्यो भने न नेपाल बारलाई फाइदा छ, न चाहिँ ती न्यायाधीशलाई फाइदा छ।
तर संस्था डुबाउने मान्छेको बारेमा बोल्न पनि त पर्ला नि, यदि तथ्य र प्रमाण छ भने।
होइन, त्यो बोल्नुभन्दा पहिला जस्तो हामी कहाँ त कस्तो भयो भने सबै कुरो लोकतन्त्र छाडा खालको लोकतन्त्र भयो। हेर्नुहोस्, पहिला बोलिदिने त्यसपछि माफी माग्ने खालको। तपाईँ बोल्दाखेरि चाहिँ तथ्य प्रमाण राखेर तपाईँले यो गर्नुभएको हो कि होइन, बारको अध्यक्षले सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशलाई कुरा गर्दाखेरि चाहिँ तपाईँले यसबाट यति पैसा खानुभयो, यसबाट यति पैसा खानुभयो, तपाईँले नियुक्ति गर्नुभयो, त्यो नियुक्ति रोङ छ भनेर प्रमाणसहित गरेको भए आज तपाईँ हामीका बिचमा यो खुलदुल नै आउने थिएन। हेर्नुहोस्, यो समयको बर्बादी नै हुने थिएन। त्यसैले यो बोल्दा के होला, पछि जेसुकै होला, म अब त्यसको आम मानिसले जे गर्ला फेरि
त्यो के आफूले पनि केही अपेक्षा राखेको नपाएको आक्रोश पनि हुनसक्छ। यो धेरै मान्छेले भन्छन् कि गोपाल कृष्ण घिमिरे आफै पनि न्यायाधीशको दावेदार हुनुहुन्थ्यो अथवा उहाँका मान्छे पनि थिए, न उहाँ बन्न सक्नुभयो न उहाँले सिफारिस गरेका मान्छे बने, त्यसपछि उहाँले आक्रोशमा आएर यो बोल्नुभयो भन्ने पनि छन्।
अब
यहाँलाई के लाग्छ?
त्यसबारेमा अब अहिले जबसम्म उहाँले त्यो कुरो पुष्ट्याउनु हुँदैन त्यसबारे हामीले काल्पनिक कुरा गर्नु मिल्दैन। कहिलेकाहीँ
तर उहाँले प्रश्न भन्नुभएको छ, बरु जेल जान तयार छु, मैले यो कुरा बोलेँ भने भनेर त उहाँले भनिसक्नुभयो।
अब उहाँले चाहिँ न्यायालयमा लेनदेन भयो भन्ने कुरो चाहिँ भन्नुभयो, त्यो होइन प्रधान न्यायाधीशले चाहिँ न्यायाधीश बनाउन नियुक्ति गर्दा लेनदेन छ भन्ने कुरो चाहिँ उल्लेख गर्नुभएको छ।
न्यायालय होइन, प्रधान न्यायाधीशले आर्थिक लेनदेन गर्नुभयो भन्नुभयो।
अब यसको कुरा त उहाँले भोलि जे जस्तो भयो भने कुनै कालखण्डमा त्यो पेस गर्नु नै पर्ला। हेर्नुहोस्, किनभने आफ्नो विश्वसनीयता जोगाउनको लागि त आफूले बोलेको कुरा सत्य छ भनेर देखाउनै प्रमाणित नै गर्नु पर्ला। अहिले के कसो होला म त्यो अब भन्न सक्ने अवस्था रहेन। जहाँसम्म छ तपाईँको अब उहाँले आफ्नो इन्ट्रेस्टेड थियो कि थिएन, अब आफ्ना मान्छेहरू यो स्वाभाविक प्रक्रिया जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किनभने तपाईँको चोलन शमशेर जबरा प्रधान न्यायाधीश हुँदा धेरै सिन्डिकेटधारी कानुन व्यवसायीले आन्दोलन गरेका थिए। पछि उहाँको बहिर्गमन भइसकेपछि अहिले धेरै कानुन व्यवसायीहरू नियुक्ति भए। तर ती कानुन व्यवसायी नियुक्ति कसबाट भयो भने ती सिन्डिकेटधारी कानुन व्यवसायी जो त्यति बेलाका आन्दोलनका हाली मुहालीकर्ता थिए उनीहरूले एक एकजना आफ्नो फर्मबाट नियुक्ति गरेका छन्, नियुक्ति गरेको अवस्था देखिन्छ। तर अहिलेसम्म जति उच्चबाट नियुक्ति, अहिले यो चोलन शमशेर जबराको कार्यकालपछि जति उच्चमा कानुन व्यवसायबाट नियुक्ति हुनुभयो उहाँहरूमध्ये म चाहिँ अहिलेका वर्तमान अध्यक्ष गोपालकृष्ण घिमिरेको सिफारिसबाट हुँ भन्ने कसैले नभनेको कारणले गर्दा उहाँले बनाउन नसकेको कुरा अब यसमा लुकाइराख्नु परेन। जहाँसम्म उहाँले जाने चाहना थियो या थिएन भन्दाखेरि अब हामीले के हेर्नुपर्छ भने हरिकृष्ण कार्कीलाई बारका अध्यक्ष हुनुहुन्थ्यो, हामीले उहाँलाई बारको अध्यक्ष बनाएका थियौँ। बारको अध्यक्ष हुँदाहुँदै उहाँले बारको अध्यक्षको कार्यकाल हुँदाहुँदै एटोर्नी हुनुभयो, एटोर्नी नसक्दै उहाँले चाहिँ तपाईँको सर्वोच्च अदालतमा न्यायाधीश हुनुभयो। यसबाट के देखिन्छ भने मान्छे स्वार्थी हुन्छ, मुखले पहिला जान्छु जान्छु भनिहाल्नुपर्ने अवस्था छैन, किनभने जान सक्ने अवस्थै छैन भने मुखले किन भन्नु भन्ने हुन्छ मान्छेले। त्यो अवस्था सिर्जना गर्नको लागि होला मलाई लाग्छ उहाँले हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउनको लागि चाहिँ एउटा बारको अध्यक्षले कानुन व्यवसायीको हकहित कसरी हुन्छ, यत्रो कानुन व्यवसायी छन्, कोभिडमा मर्माहित छन्, यिनीहरूको पेसा व्यवसाय चौपट भइसकेको छ, नयाँ नयाँ कानुन व्यवसायलाई कसरी पेसामा अल्झाउने, कसरी पेसामा अब जोगाइराख्ने, अनि यिनीहरूको जीवनस्तर कसरी उन्नत गर्ने। जस्तो अब सबै पेसामा जस्तो तपाईँको हेर्नुहोस् अब सरकारी जागिरहरूमा पेन्सनको व्यवस्था छ, मान्छे मरे बिमाको व्यवस्था छ, यो पेसामा त्यो केही पनि देखिँदैन। यो यसको बारेमा के कसरी एडजस्ट गर्ने, जस्तो अब कार्यदक्षताहरू मैले सुरुमा पनि कुरा उल्लेख गरेको छु, नेपालीहरू विश्वको विभिन्न बजारहरूमा नेपालीहरू गइरहेका छन्। त्यो विश्व बजारमा गएका नेपालीहरूले पिरमार्का पर्दा त्यसलाई कानुनको उपचार दिने खालको हामीले कानुन व्यवसाय कसरी नियुक्ति बनाउन सक्ने, त्यो विषयमा नेपाल बारको कहिले ध्यान गएन। हेर्नुहोस्, त्यो ध्यान नगएको कारणले गर्दा मलाई लाग्छ नेपाल बार एसोसिएसनका अध्यक्षज्यूको चाहना अब छैन भन्न मिलेन, चाहना स्वाभाविकै होला, तर अब त्यो चाहिँ पुष्टि हुन सक्ने अवस्था नदेखेको कारणले गर्दा अहिले चाहिँ यसै भन्न त्यसको पनि केही सक्ने अवस्था रहेन। हेर्नुहोस्,
भनेपछि यो अहिलेको परिप्रेक्ष्यमा यहाँले उल्लेख गरेको चण्डेश्वर श्रेष्ठदेखि अहिले गोपाल कृष्ण घिमिरे हुँदा यहाँसम्म आइपुग्दाखेरि जुन किसिमको अदालत र बारको बिचमा टसल देखिएको छ, मुख्य दोषी चाहिँ बार या अदालतको नेतृत्व?
यसमा अब अहिले के रहेछ भने बारले पनि तपाईँको ठोस एजेन्डा छैन। बारको आन्दोलनको उद्देश्य नै के हो म बुझ्दिनँ। हेर्नुहोस्, यदि न्यायाधीश नियुक्तिमा स्वतन्त्र हुनु पर्यो, कसैको हस्तक्षेप हुनु भएन भन्ने यसै बारको उद्देश्य हो भने तपाईँको चोलन शमशेर जबराको बहिर्गमनपछि जति पनि कानुन व्यवसाय नियुक्ति भए ती कुनै न कुनै सिन्डिकेटधारी वकिलको छायाबाट नियुक्ति भएका छन्, उसको धाप लागेको छ।
हजुर हजुर।
त्यसले गर्दा नेपाल बारको आन्दोलन चाहिँ सबै कानुन व्यवसायको लागि हो भन्ने कुरो प्रमाणित नै हुँदैन। हेर्नुहोस्, त्यो सिन्डिकेटधारी केही सीमित व्यक्तिहरूको स्वार्थ पूर्ति गर्नका लागि हामी जस्ता निर्दोष मान्छेलाई पछि लगाएको हो भन्ने कुरामा धेरै कतिले भन्न सक्ला कतिले नसक्ला, यो देखिन्छ।
अब नेपाल बारले गर्न खोजेको कुरा यो हो भन्ने कुरो पनि देखिँदैन। जस्तो तपाईँको न्यायाधीश नियुक्तिलाई ट्रान्सफरेबल पुऱ्याउने अथवा त्यसलाई पारदर्शी गर्ने हो भने यसरी न्यायाधीश नियुक्ति गर्नु पर्यो या निर्वाचनबाट नियुक्ति गर्नु पर्यो। त्यसमा सबैले रोस्टरमा आउन पाउँछन्, तपाईँले उठ्न पाउनुहुन्छ, मैले उठ्छु, अरूले उठ्छ, दुनियाँले उठ्न पाउँछ, जसले जित्छ त्यही अगाडि बढ्छ, या त्यो हुनु पाउनु पर्यो। या कुनै मेकानिजम बढी बनाएर तपाईँको त्यसरी जाने भने त्यो हुनु पर्यो। न्यायाधीश नियुक्ति कसरी गर्ने त्यसको रोडम्यापै नेपाल बार एसोसिएसनसँग छैन। र अहिले मलाई लाग्छ नेपाल बार एसोसिएसनको आन्दोलन चाहिँ त्यहाँ तपाईँको फिल्डमा जाँदाखेरि चाहिँ कुनै घटना घट्यो भने त्यसले आन्दोलनको एजेन्डा बनाउँछ, हेर्नु, त्यो आन्दोलनको एजेन्डा बन्छ। त्यसले गर्दा नेपाल बार एसोसिएसनसँग ठोस आन्दोलन, न्यायालयलाई यसरी शुद्ध बनाउने, न्यायालयलाई यसरी स्वतन्त्र बनाउने, कानुन व्यवसायको जीवनलाई यसरी आकाश माथि उकास्ने, यो पेसालाई यसरी चाहिँ पारदर्शी गर्ने, त्यसबारेमा नेपाल बार एसोसिएसनको त्यस्तो ठोस एजेन्डा तपाईँको कानुनसङ्गत रूपमा अगाडि बढ्ने खालको एजेन्डा देखिँदैन। अब कुरा के भयो भने कहिलेकाहीँ न्यायालयसँग नेपाल बारको टसल नमिल्न सक्छ, किनभने सधैँ मिल्छ भन्ने पनि छैन। नमिल्दाखेरि चाहिँ केही 10-20 जना 50 जनाको त्यहाँ बथान राखिराख्ने, त्यसैलाई बारको आन्दोलनको नाम, बार संस्थाको नामबाट आन्दोलन गरेर सारा वकिलहरूको त्यो आन्दोलन हो कि भन्ने किसिमले नेपाल बारले गरेको अवस्था देखिन्छ। यो आन्दोलनले न नेपाल बारको हित हुन्छ न चाहिँ न्यायालयको हित हुन्छ, किनभने आम पब्लिकले के देख्छ भने नेपालको न्यायालयमा यस्तो छ भन्ने देखिसकेपछि त्यो त नेपालीहरूको नि बदनाम हो नि त, बारले कसरी बुझ्छ थाहा छैन। त्यो इन्स्टिट्युसन भनेको त वकिलको मात्र होइन नि, त्यो त देशको इन्स्टिट्युसन हो नि।
बारले गर्नुपर्ने काम चाहिँ के हो, दायित्व के हो उसको? वकिलहरूको हक अधिकारको लागि लड्ने एउटा छाता सङ्गठनको रूपमा मात्रै चिन्यौँ हामीले। जहिले पनि बार्गेनिङ गरेको, बार बार्गेनिङ गरेर बसिराखेको छ। उतातिर सर्वोच्च अदालत छ, यतातिर बारको भवन छ, यतातिर सर्वोच्च चलिरहेको हुन्छ, यतातिर बारको नेतृत्वले जहिले पनि उता फर्केर बार्गेनिङ गरेको, नारा जुलुस गरेको, आन्दोलन गरेको बाहेक केही पनि देखेन। खास भूमिका के हो बारको?
हो, बारको भूमिका भनेकै बार्गेनिङ नगर्ने हो, होइन।
तर गर्ने भयो नि त यो त।
अब अहिले समस्या त्यही भएर बिग्रियो। हेर्नुहोस्, बारको भूमिका बार्गेनिङ गर्ने भएरै यो लथालिङ्ग भएको अवस्था हो। यदि बारको भूमिका चाहिँ कानुन व्यवसायको जीवनस्तर माथि उठाउने, पेसामा दक्षता ल्याउने, तपाईँको गतिलो मैले भने नि तपाईँको आज हामीसँग कालापानीको बारेमा बोल्ने एउटा गतिलो वकिल छैन। हेर्नुहोस्, तपाईँको नेपालको आकाशमा कुनै प्लेनहरू क्र्यास भयो भने अहिले नेपाल बारले पढाउने भनेको मुलुकी देवानी संहिता, जुडिसियल एकाडेमीले पढाउने मुलुकी देवानी संहिता, बार काउन्सिलले पढाउने मुलुकी देवानी संहिता।
हजुर हजुर हजुर।
त्यो मुलुकी देवानी संहिता पढाएर कहाँ समस्या समाधान हुन्छ? त्यो जस्तो तपाईँले मैले भने अहिले 10 लाखभन्दा बढी तपाईँको मलेसिया कता दुबईमा नेपालीहरू बसिरहेका छन्, 10 लाखभन्दा बढी कोरियामा होलान्, त्यहाँ पनि प्रत्येक नेपालीलाई कानुनी समस्या चाहिरहेको छ। आज त्यो समस्याको समाधान त्यहाँका भारतीय वकिलहरूले गरिरहेका छन्। हामीलाई चाहिँ त्यो ठाउँमा जाने खालको वातावरण नेपाल बारले गर्न सकेको देखिन्छ? त्यो सम्भवै छैन। तपाईँको अन्तर्राष्ट्रिय जगतमा हामीले आज तपाईँको हामी त ल्यान्डलक कन्ट्री हो, भूपृष्ठ राष्ट्र हो, यस राष्ट्रले कसरी बेनिफिट ल्याउन सकिन्छ? त्यो सधैँ सरकारले गर्नुपर्छ भन्ने छैन, त्यो लयरले पनि सरकारलाई गाइड गर्न सक्नु पऱ्यो नि त। हाम्रो पनि दायित्व के हुनसक्छ भने यो राज्य बनोस्, राज्यलाई बनाउन हाम्रो पनि दायित्व हुनुपर्थ्यो। त्यो दायित्व भनेको जस्तो हामी चाहिँ अहिले ल्यान्डलक कन्ट्री भएको कारणले गर्दा यसले पाउने बेनिफिट के हो, किन हामीले नपाएको? अन्तर्राष्ट्रिय जगतमा लड्न सक्ने हामीले पनि त क्षमता बनाउन सक्छौँ। सधैँ ती तपाईँको ती सभासदले गर्छन् भनेर पनि त अर्थ राख्न सकिँदैन। क्लाइमेट चेन्ज भएको छ, हाम्रा पहाडहरू सबै तपाईँको स्खलित भइसकेका छन्, त्यसबाट हुने क्षतिपूर्ति के हो, कसरी ल्याउन सकिन्छ? त्यो लयरले गर्ने होइन। तपाईँको आज हेर्नुहोस् त सबै तपाईँको ढुङ्गा खाने अरू खनेको कारणले गर्दा ठाउँ ठाउँ पुरा पहिरो बाढी आएर तपाईँको नसोचेको घटना भइरहेको छ। यसको समाधान पनि वकिलले दिने हो। वकिलको काम त कति छ कति छ हेर्नुहोस्। अब यो यसबारेमा नेपाल बार एसोसिएसनले कहीँ जस्तो मैले नेपालका नदी नालाहरू बगेर सिधै भारतमा गइरहेका छन्, त्यसबाट नेपालले कसरी बेनिफिट लिन सकिन्छ, वाटर लमा के गर्न सकिन्छ, त्यसमा नेपाल बारले
अन्तर्राष्ट्रिय स्तरमा बहस गर्ने खालको वकिलहरू बारले उत्पादन गर्न सकेन।
चाहिँ मलाई लाग्छ राम्रो गतिलो खालको तपाईँको ड्रेसिङ पावर भएको सर्वोच्च अदालतमा न्यायाधीश भएको भए त्यहाँ पनि पावर दिने दम दिने खालको वकिल बनाउन सकेको अवस्था छैन। अन्तर्राष्ट्रिय जगतको कुरै भएन। त्यसले गर्दा मलाई लाग्छ बारको काम कति छ कति छ अब त्यो भन्न साध्य छैन। तर त्यो हुँदै गर्दा पनि बार एसोसिएसन त मलाई लाग्छ प्रत्येक कुरामा चुकेको देख्छु म। बार एसोसिएसनले आफ्नो भूमिका चुकेको देख्छु। बार एसोसिएसनमा त्यहाँ लिडरसिप गर्ने मान्छे नै तपाईँको झोले खालको देख्छु म हेर्नुहोस्, किनभने ती कसैको फर्मबाट आएका हुन्छन्, कसैको तिनले के त्यो लिडरसिप गरेर गर्ने नै के हो उनलाई थाहा छैन हेर्नुहोस्। कसैको निर्देशनमा छायामा आएर त्यहाँ काम गरेका हुन्छ, तिनलाई न योजना, जस्तो अहिले नेपाल बारको योजना बिनाको आन्दोलन भइरहेको छ, त्यहाँ जान्छन् योजना कसरी ढुङ्गा हान्यो भने त्यस अनुसार आन्दोलनको एजेन्डा बन्छ। बारको त्यस्तो आन्दोलन हुनुपर्छ। बार भनेको त नेपालको न्यायालयमा महत्त्वपूर्ण संस्था हो, त्यसले चाहिँ सर्वोच्च अदालतमा यो समस्या छ, यसले गर्दा न्यायालय शुद्धिकरण हुनसक्छ, यो हुँदा न्यायालय प्रसिद्ध हुनसक्छ, यो हुँदा कानुन व्यवसायको हक हित हुनसक्छ। ती कुरा एजेन्डा वाइज भएको भए सबैले देख्ने गरी गरेको भए हुन्थ्यो। त्यहाँ चाहिँ के छ भने न्यायाधीशको भागभन्डा मिलेन भने अनि यता आएर आगो बालिहाल्छन् हेर्नुहोस्। अब अहिलेसम्म भएको नि त्यही हो तपाईँको।
तर सर्वोच्चको नेतृत्व पनि हेर्नुहोस् त, सुशीला कार्की प्रधान न्यायाधीश हुँदा उहाँले कति न्यायाधीश नियुक्ति गरेर कहाँ नियुक्ति गरेर जानुभयो, निवासबाटै नियुक्ति गरेका कुरा पनि आए। के सर्वोच्चको नेतृत्व चाहिँ सही छ त?
होइन, आज सबैभन्दा बढी मिडियामा बाँच्ने भनेको ती सुशीला कार्की छन् हेर्नुहोस्। तिनले राति 2 बजे न्यायाधीश नियुक्ति गरेकी हुन्।
न्यायाधीश नियुक्ति 2 बजे गर्ने तिनै सुशीला कार्की हुन्। सबभन्दा बढी मिडियामा कानुनका शासनको कुरा तिनै सुशीला कार्कीले गर्छन्। गैर जिम्मेवार कच्छन् गर्छन् त्यो भन्न साध्य छैन। तर जे हुनु भइहाल्यो होइन। अहिले पनि तपाईँको मैले भने नि 62 63मा हामीले आन्दोलन गऱ्यौँ, मैले पनि ज्ञानी चोर देश छोड भनेको थिएँ, काठमाडौँमा पनि आएको थिएँ। तर त्यो आन्दोलन फोकट लाग्यो मलाई अहिले हेर्नुहोस्, किनभने हामी कसैको योजना विरुद्ध परिचालित भएका रहेछौँ। अहिले नेपाल बार पनि त्यही भएको हो हेर्नुहोस्। हिजो चोलन संसदको जबरामा आन्दोलन भयो, केही सीमित व्यक्तिहरू कानुन व्यवसायी वकिल न्यायाधीश भएका छन्। ती सीमित व्यक्ति भनेका कसैका फर्मका मान्छे न्यायाधीश भएका छन्, त्यो आम वकिलबाट गएका होइनन्। हामीलाई त्यो जानकारी नै छैन को ती उत्कृष्ट मध्येका उत्कृष्ट भएको भए ल राम्रो गर्यो भन्नुहुन्थ्यो। कसैको छायाबाट भएका, कसैको फर्मबाट भएका मान्छेहरूलाई बनाउनको लागि चोलन संसद टक्कर थियो उहाँको, त्यो चोलन जाने बित्तिकै उहाँले बनाउनु भयो। आज यो बारको पनि यही योजना थियो। यो बारको पनि तपाईँको अहिले आफूले चाहेका मान्छे बनाउन नसकिसकेपछि अब गर्ने के?
त्यसपछिको रोही कराई मात्रै हो यो, रोही दोहोरो।
यसको अरू योजना त म देख्दै देख्दिनँ नि।
भनेपछि बार र बेन्चलाई एक ठाउँमा ल्याएर मिलेर अगाडि गएर एउटा विधिको शासन पाउने जनताको त्यो आशा छ नि, त्यसलाई चाहिँ ठ्याक्कै त्यो प्रतिबिम्बित पार्नका लागि नेपालको न्यायपालिका पवित्र छ, बार पवित्र छ, यिनीहरूले राम्रो काम गर्छन्, जनतालाई न्याय दिन्छन्, आफ्नो भूमिका निर्वाह गरेका छन् भनेर बार र बेन्च मिलेर अगाडि बढ्ने बिन्दु चाहिँ के हो त? के भएपछि मिल्छ
त्यसको लागि कानुन मात्रै हो। जस्तो तपाईँको न्यायाधीश नियुक्ति हुँदा एउटा स्पष्ट कानुन हुनुपर्छ, त्यसमा उमेश सुवेदीले यहाँ अरू जोसुकै मान्छेले पनि त्यहाँ भाग लिन पाउनु पर्यो। आज तपाईँको उच्च अदालतको न्यायाधीशमा धेरैले भाग लिनै पाउँदैन, त्यहाँ फर्मका मान्छे बाहेक कसैले भाग लिन पाउँदैन। त्यसैले अहिले कानुन चाहिँ क्लियर हुनु पर्यो, त्यो कानुन सबैको लागि लागु हुने खालको हुनु पर्यो। त्यो लागु भइसकेपछि तपाईँ करेक्ट थाहा हुन्छ। जस्तो मेरो त्यहाँ बिएल गरेको मान्छे मात्र तपाईँको अब न्यायाधीश हुन्छ भने चाहिँ आइएल गरेको मान्छे जान पाउँदैन नि त्यहाँ त। त्यस्तो खालको स्पष्ट, जबसम्म स्पष्ट कानुन हुँदैन, जबसम्म स्पष्ट खाका हुँदैन, तबसम्म मलाई लाग्छ यो आन्दोलन कहिले टुकिँदैन। र यो स्पष्ट कानुन र खाका चाहिँ नेपाल बारले कहिले ल्याउँदैन। किन ल्याउँदैन भने ल्यायो भने त आफ्नो मान्छे छिराउनै पाउँदैन नि।
भने यस्तै हो सधैँ।
यो हिजो पनि यस्तै थियो, आज पनि यस्तै रहन्छ। र जबसम्म आम पब्लिक जो कानुन व्यवसाय छन् उनले जबसम्म उनको चेतना खुल्दैन, उनले अहिले जस्तो मैले पनि 62 63मा मैले आन्दोलनमा पनि लागिरहेको थिएँ, मलाई जान होइन अहिले पश्चाताप छ, यो देश त बर्बाद भएन।
अहिले पश्चाताप छ।
हेर्नुहोस्, एउटा युवा छैन यो देशमा, सबै डाँडल भएन, भोलि हालत यही हुन्छ। जस्तो नेपालको न्यायालयको हिजो धेरै गर्वित न्यायालय थियो, अब आज नेपालको न्यायालय भोलि पर्सि न्यायालयलाई नमान्ने भएपछि कारागारमा मान्छे बसेर बस्छ भने बस्दै बस्दैन, मान्छे ढुङ्गा हान्दैन, बाटो बाटो ढुङ्गा हान्दैन। यो स्खलित बनाउनलाई नेपाल बारको भूमिका निकै महत्त्वपूर्ण देख्छु म। नेपाल बारको भूमिका न्यायालय स्ट्रङ बनाउनु भन्दा पनि स्खलित कसरी गर्न सकिन्छ त्यसमा नेपाल बारले काम गरेको मैले देखिरहेको छु। त्यसले गर्दा यदि स्ट्रङ बनाउने हो र यसलाई परिमार्जित गर्ने हो भने स्पष्ट कानुनी खाका चाहिन्छ। त्यो नभएसम्म न्यायालयको स्वतन्त्रताको बारेमा नेपाल बारले कुरा गर्नु व्यर्थ हो। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्।